You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप ३,६५१ जनामा कोरोना संक्रमण पुष्टि। एमालेको स्थायी कमिटी बैठकले विधान संशोधन प्रस्ताव पारित। कोभिसिल्ड खोपको पहिलो डोज लगाएका नागरिकहरूलाई दोस्रो डोज लगाइयो। अब समाचार विस्तारमा। नेपालमा सोमबार थप ३,६५१ जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,445 PCR परीक्षणका क्रममा 2,609 र 6,149 एन्टिजेन परीक्षणका क्रममा 1,042 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,87,006 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 22 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 10,115 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1,784 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,71,083 जना कोरोना मुक्त भएका छन्। हालसम्म नेपालमा 36,94,179 वटा PCR र 3,63,744 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। नेकपाको स्थायी कमिटी बैठकले विधान संशोधन प्रस्ताव पारित गरेको छ। सोमबार बसेको स्थायी कमिटीले बैठकले विधान संशोधन प्रस्ताव पारित गरेसँगै केन्द्रीय कमिटी बैठकमा लैजाने निर्णय गरेको हो। स्थायी कमिटीले पास गरेका दस्तावेज केन्द्रीय कमिटी बैठकमा छलफलका लागि केन्द्रीय कमिटी बैठकमा पेश हुने नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले जानकारी दिनुभयो। उहाँले स्थायी कमिटीले पारित गरेको विधान संशोधन प्रस्ताव केन्द्रीय कमिटीमा लैजाने स्थायी कमिटी बैठकले निर्णय गरेको बताउनुभयो।
होइन, यो प्रस्ताव ल्याउनु भएको छ, त्यो प्रस्ताव केन्द्रीय कमिटीमा लैजाने भनेर चाहिँ पास भयो। विधान संशोधन सम्बन्धी प्रस्ताव।
अरू के विषयमा छलफल भयो आज?
अरू विषय केही भएन।
अरू विषय नै थिएन?
होइन, विषय त चाहिँ भयो, अनेक अनेक चाहिँ भए, तर चाहिँ तपाईँहरूलाई भन्ने चाहिँ छैन।
संस्थापन पक्षले बोलाएको बैठकमा वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष अनुपस्थिति रहँदै आएको छ। आन्तरिक विवाद समाधान नहुँदासम्म बैठकमा सहभागी नहुने माधव नेपाल पक्षको अडान रहेको छ। कोभिसिल्ड खोपको पहिलो डोज लगाएका नागरिकहरूलाई दोस्रो डोज लगाएका छन्। कोरोना विरुद्धको दोस्रो डोज खोप कुरिरहेका ज्येष्ठ नागरिकहरूले 5 महिनापछि सोमबारदेखि दोस्रो डोज पाएका हुन्। गत वर्षको माघबाटै सरकारले खोप कार्यक्रम सञ्चालन गरिरहेकाले कोभिसिल्डको सट्टा अस्ट्राजेनेका खोप लगाएको शिक्षण अस्पताल महाराजगञ्जका सूचना अधिकारी रवि विक्रम अधिकारीले जानकारी दिनुभयो। उहाँले गत फागुन अन्तिममा कोभिसिल्डको पहिलो मात्रा लगाएकाले 12 हप्ताभित्र दोस्रो डोज मात्रा लगाउनु पर्ने भए पनि खोप नआएका कारण लगाउन नमिलेको बताउनुभयो। अधिकारीले भारतले पैसा लिएर पनि 10 लाख डोज कोभिसिल्ड खोप नदिएपछि सरकारले विकल्पका रूपमा अस्ट्राजेनेका खोप दिन सुरु गरेको बताउनुभयो।
खोप कार्यक्रम जुन सरकारले चलाइरहेको छ त्यो चाहिँ हामीले गत वर्षको माघबाटै सुरु गरेको हो र निरन्तर रूपमा हामीले सञ्चालन गर्दै आएका छौँ। र अहिले चाहिँ कसो भयो भने कोभिसिल्ड खोप जसले सुरुमा लगाएको थियो त्यो कोभिसिल्ड खोप चाहिँ पहिलो खोप मात्रा त लगाए, तर दोस्रो मात्रा लगाउनुको लागि चाहिँ इन्डियाबाट त्यो खोप आएन। त्यो नआएको कारणले गर्दाखेरि मान्छेहरूलाई समस्या परिरहेको थियो। र अहिले चाहिँ एस्ट्राजेनेका भन्ने जुन खोप आएको छ त्यो चाहिँ कोभिसिल्ड जस्तै भएको हुनाले त्यही वर्गको भएको हुनाले त्यसको सट्टामा कोभिसिल्डको सट्टामा अहिले दोस्रो डोजको रूपमा चाहिँ अहिले हामीले आजबाट त्यो स्टार्ट गरेका छौँ, लगाइरहेको छौँ। र आजै प्रधानमन्त्रीज्यू पनि त्यो निरीक्षण गर्न आउने कार्यक्रम थियो र उहाँ चाहिँ विशेष कारणवश उहाँ आउन सक्नु भएन, स्वास्थ्य मन्त्रीले चाहिँ हेरेर जानुभएको।
भुटान र जापानबाट 10 लाख बढी अस्ट्राजेनेका खोप सहयोग गरेपछि ढिलै भए पनि आफूले पूर्ण खोप प्राप्त गरेका कारण खुसी लागेको ज्येष्ठ नागरिक तीर्थराज खरेलले बताउनुभयो।
एउटै फर्मुलाद्वारा निर्माण भएको हुनाले यो डोज दिँदा पनि हुन्छ भन्ने निष्कर्ष निस्केर हामीलाई आजदेखि आज र भोलि 2 दिन चाहिँ त्यो बेलामा 65देखि माथिका जुन वृद्ध व्यक्तिहरूलाई दिएको थियो त्यही खोप आज हामीले दोस्रो डोज ल्याएको छौँ।
कोरोनाको विरुद्धको दोस्रो डोज खोप लगाउँदा आफूहरूलाई खुसी लागेको र खोप लगाउन त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पुगेका नागरिकहरूको भनाइ थियो। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले आफ्नो कार्यकाल सम्झना लायक बनाउने बताउनु भएको छ। आइतबार बुद्ध पार्कको शिलान्यास गर्दै आफ्नो 5 वर्षीय कार्यकालमा जनताले सम्झना लायक कार्य सम्पादन गर्ने प्रमुख शाक्यले बताउनु भएको हो। उहाँले योजना बनाएर आफूहरू अघि बढिरहेको जानकारी दिँदै काठमाडौँ महानगरले नीति नै बनाएर एक वडा एक पार्कको नीति अवलम्बन गरेको जानकारी दिनुभयो। मेयर शाक्यले सम्पदा संरक्षण अभियान जस्तै पार्क निर्माण अभियान समेत सञ्चालन गरेको बताउनुभयो। कुनै पनि कार्यलाई सफल बनाउन स्थानीयको भरपूर सहयोग चाहिने उल्लेख गर्दै अबको केही समयपछि काठमाडौँलाई हेर्न लायक सहर मात्रै होइन, बस्न लायक सहरको रूपमा विकास गर्ने बताउनुभयो।
कम्तीमा पनि एउटा वडामा एउटा पार्क बन्नै पर्छ। एक वडा एक पार्क भनेर हामीले बनाएका छौँ। अब कुनै ठुलो वडा छ, कुनै सानो वडा छ, कहीँ चाहिँ अलिक सार्वजनिक जग्गाहरू नभएका ठाउँ पनि छन्, कहीँ सार्वजनिक जग्गा धेरै भएका ठाउँ पनि छन्। त्यसको अर्थ कुनै कुनै ठाउँमा एउटै वडामा 10-12वटा पार्क पनि बनेका छन्, कुनैमा चाहिँ सानो भए पनि एउटा पार्क पनि बनेको छ। यो पार्क बनाउने अभियानलाई हामीले प्राथमिकतामा राखेका छौँ। जसरी सम्पदा संरक्षणलाई हामीले प्राथमिकता राखेका छौँ, त्यसरी पार्कलाई पनि हामी बनाइरहेका छौँ। बजेट हामीले यो नरबुद्ध पार्कको लागि पनि महानगर पार्क भनेर बजेट पहिला पनि राख्यौँ, तर यसको ड्रइङ डिजाइनमा ढिलो भएको कारणले समयमा काम गर्न सकिएन र अहिले काम सुरु भइसक्यो। अघि वडा अध्यक्षले भनेको छ बाँकी हामी पार्कको पनि चाँडै नै काम अगाडि बढाउँछौँ र तपाईँहरूको साथ समर्थन पाएर हामीले बनाइदिने काम हामी गर्छौँ। त्यसको संरक्षण गर्ने, त्यसको व्यवस्थापन गर्ने काम फेरि तपाईँहरूकै हो। हामी बनाउने जिम्मा हामी लिन्छौँ, बाँकी जिम्मा तपाईँहरूकै हो। त्यसकारण जहाँ जहाँ हामीले बनाएका छौँ, बनाइसकेपछि त्यही स्थानीय समुदायले नै त्यसको संरक्षण गरिरहेका छन्, त्यसको प्रवर्धन गरिरहेका छन् र प्रतिस्पर्धा पनि गर्नुपर्छ। हामीले अन्त बनिरहेका पार्कलाई हेर्न जान्छौँ, त्योभन्दा म राम्रो गरेर देखाउँछु, अरू सबैले राम्रै होला, अझ त्यहाँ हेरेर आइसकेपछि त्योभन्दा अझ म राम्रो गर्छु भनेर मनमा राखेर अस्वच्छ प्रतिस्पर्धा होइन, उताको काम बिगारेर होइन, त्यहाँ गरेको राम्रो कामलाई अनुसरण गरेर त्योभन्दा अझ केही स्टेप थपेर राम्रो गर्छु भनेर भावनाको साथ अगाडि बढ्नुभयो भने काठमाडौँ महानगरलाई जे सुन्दर काठमाडौँ बनाउने हाम्रो परिकल्पना थियो, सपना थियो, त्यो अनुसार हामीले काम गरिरहेका थियौँ। यो हेर्न लायकको मात्र होइन, बस्न लायकको सहर पनि बनाउने भनेर हामी अभियानमा लागिरहेका छौँ। साँच्चै नै त्यो हामीले सार्थक बनाउन सक्छौँ। त्यसकारण जहाँ पनि त्यस्ता सार्वजनिक जग्गाहरू छन्, काठमाडौँ महानगरपालिकाले पार्क बनाइरहेका छौँ। झन्डै 70वटा जति पार्कमा हामीले हात हालिसकेका छौँ महानगरभित्र मात्रै। र अस्ति भर्खर मात्र केही दिनको अगाडि मात्र तपाईँले समाचार सुन्नुभयो, हेलिकप्टरबाट रानी पोखरीबाट पानी लिएर गएर बालाजुमा नेभीको बिस्कुट कारखानामा आगो लाग्दाखेरि यता दमकलले त आगो निभाउने काम गर्यो गर्यो, तर माथिबाट आकाशबाट पनि पानी खाल्ने काम पनि भयो। यदि हाम्रो कार्यकालमा त्यो रानी पोखरी बनाउन नसकेको भए त्यो आगलाई अझ 1-2 घन्टा थप हुन्थ्यो कि तलबाट मात्र निभाउन मात्र होइन। हामीले हाम्रै कार्यकालमा हामीले धरहरा बनाउँछौँ भनेका थियौँ, धरहरा बनाउन हामीले सक्यौँ। अब पार्किङको काम बाँकी छ र अहिले सरकारले मास्क अभियान सुरु गर्यो, त्यही धरहरबाट सुरु गर्यो। भन्दाखेरि हामीले बनाइसकेपछि त्यसको महत्त्व अब सबैले थाहा भयो। यो काठमाडौँ महानगरवासीले मात्र होइन, सिङ्गो देशवासी र विदेशीहरूले पनि थाहा पाए। यहाँ यस्ता सम्पदा छन्, धरहरा हाम्रै कार्यकालमा बन्यो, जे बनाउँछौँ भनेर हामीले चुनावमा कमिटमेन्ट गरेका छौँ, बनायौँ। रानी पोखरी बनाउँछौँ भनेर बनायौँ र एउटा ऐतिहासिक रूपमा कमल पोखरी पनि बन्दैछ। तपाईँले हेर्नुभयो होला, रानी पोखरीभन्दा कम हुने छैन कम्प्लिट भइसकेपछि। र हामीले प्रहरी बसिरहेको ठाउँ कमल पोखरीको यहाँ अहिले डिएसपी साहब हुनुहुन्छ, उहाँहरूलाई हामीले अन्त ठाउँ व्यवस्थापन गरेर यो खुल्ला ठाउँ राखौँ, सर्वसाधारणको सदुपयोग हुने गरौँ भनेर उहाँहरू घरै भएको घर हामीले भत्कायौँ।
शाक्यले रानी पोखरी आफ्नै कार्यकालमा निर्माण सम्पन्न भएकाले चुनावमा आफूले दिएका बाचाहरू पूरा गरिरहेको बताउनुभयो। उहाँले कमल पोखरीको निर्माण समेत रानी पोखरी भन्दा राम्रो हुने बताउनुभयो। रानी पोखरी, धरहरा र कमल पोखरीको सुन्दरतामा आन्तरिक तथा बाह्य पर्यटकहरू झुम्ने शाक्यको भनाइ छ। पार्क शिलान्यास कार्यक्रममा काठमाडौँ महानगरपालिकाका उपमेयर, वडा अध्यक्ष लगायत सर्वसाधारणको समेत सहभागिता रहेको थियो।
साउन महिनाको चौथो सोमबार पनि हिन्दू धर्मावलम्बीहरू व्रत बसी भगवान शिवको विधिपूर्वक पूजा आराधना गरी मनाएका छन्। कोरोना महामारीको त्रास बाँकी नै रहे पनि साउनको चौथो सोमबार व्रत बसी पशुपतिनाथ परिसरका शिवालयमा भक्तजनहरूले भगवान शिवको पूजाआजा गरी मनाएका हुन्। पशुपति मन्दिर परिसरमा भक्तजनको भिड लागेको थियो। विशेष गरी महिलाले विधिपूर्वक व्रत बसेर शिवालयमा गाई पूजा आराधना गर्ने प्रचलन रहेको छ। श्रावण महिना र सोमबार भगवान शिवको महिना एवं बार भएकाले स्नान गरी शिवालयमा पूजाआजा एवं दर्शन गरेमा मनोकांक्षा पूरा हुने र अटल सौभाग्य प्राप्त हुने धार्मिक विश्वास रहेको छ। पशुपतिनाथ मन्दिर लगायत देशभरका शिवालयमा विशेष गरी महिला भक्तजनको भिड लाग्ने गरेकोमा यस वर्ष कोभिडको जोखिम कायमै रहेकाले विगत भन्दा कमै भक्तजनको सहभागिता रहेको थियो। यस वर्ष साउन 4, 11, 18, 25 र 32 गते गरी 5वटा सोमबार परेको छ। नेपालमा दिनानुदिन ठगीका घटना आइरहेका छन्। विगत 2075 सालमा लिनुपर्ने पैसा ठगी गरी ठेकेदार फरार भएको र आफूले गरेको ढुवानी तथा खाद्यान्नको रु 13,38,107 रकम कविराज खड्का र विशाल खड्का नामका झापा निवासी ठेकेदारले ठगी गरेर सम्पर्कविहीन भएको गुनासो कुशल खड्काले गर्नुभयो।
नमस्कार, म कुशल खड्का। 2075 सालमा चाहिँ एउटा विद्यालयको 4 करोडको टेन्डर परेको थियो। टेन्डर लिने व्यक्ति चाहिँ कविराज खड्का भन्ने झापा जिल्लाबाट हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ त्यो काम सम्पन्न गर्दाखेरि हामीले चाहिँ ढुवानी प्लस खाद्यान्न हेरिरहेको थियौँ। हाम्रो चाहिँ 13,38,107 रुपियाँ पैसा हामीले पाउनुपर्ने, तर ठेकदारलाई पटक पटकसम्म पनि हामीले कन्ट्याक्ट गर्दाखेरि भोलि दिन्छु पर्सि दिन्छु भनेर झुलाइरह्यो। र म चाहिँ अब यसरी भएन भनेर टेकु परिसर जाँदाखेरि चाहिँ टेकुबाट चाहिँ यसरी भन्दा पनि तपाईँहरूले चाहिँ च्यानल मार्फत नै उसलाई खोज्ने काम गर्नुहोस्, त्यस पछाडि अनि हामी सर्वोच्चमा जाउँला भनिसके पछाडि चाहिँ म यसरी आएको। र उनीहरूको नाम चाहिँ कविराज खड्का र विशाल खड्का हो, जसलाई चाहिँ विशाल खड्कालाई चाहिँ बलबहादुर खड्का भनेर पनि चिनिन्छ। र यसको अलावा हामीसँग दुई पक्ष बिच बसेर गरेको एउटा कागज पनि छ र त्यो कागज पनि मैले तपाईँहरूलाई पेस गरेको छु। र यसको लागि चाहिँ अब हामी जस्तो थुप्रै मान्छेहरू चाहिँ विपन्न वर्गको मान्छेहरू चाहिँ ठगीमा परिरहेछौँ। यस्तो ठगी गर्ने यो प्रक्रियालाई चाहिँ सरकारले पनि हेरेर केही नयाँ तरिकाले सोचिदिने पो हो कि।
टेकु परिसरले मिडियामा जानु भनेपछि आएको र सरकारले यसतर्फ ध्यान दियोस् भन्ने उहाँको धारणा रहेको छ। सुन र चाँदी दुवैको मूल्य घटेको छ। यस दिन सुनको मूल्य तोलामा 1000 रुपियाँले घटेको छ भने चाँदीको मूल्य तोलामा 25 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापाला सुनको मूल्य प्रति तोला 89,000 रुपियाँ र तेजाबी सुनको लागि प्रति तोला 88,550 रुपियाँ तोकिएको छ। यस्तै चाँदीको मूल्य पनि घटेको छ। यस दिन चाँदी तोलामा 25 रुपियाँले घटेर प्रति तोला 1215 रुपियाँमा कारोबार भइरहेको छ। साताको दोस्रो कारोबार दिन नेप्से परिसूचक सामान्य अङ्क बढेर बन्द भएको छ। नेप्से परिसूचक 1.54 अङ्क बढेर 3109.66 बिन्दुमा बन्द भएको छ। यस दिन सेन्सिटिभ इन्डेक्स 2.05 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 0.04 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.97 अङ्क घटेको छ। यस दिन 224 कम्पनीको 1,28,959 पटकको कारोबारमा 14 अर्ब 13 करोड 73 लाख रुपियाँ बराबरको 2 करोड 53 लाख 93 हजार किता सेयर खरिद बिक्री भएको छ। चौथो संस्करणको एभरेस्ट प्रिमियर लिगको विजेताले पाउने ट्रफी सार्वजनिक भएको छ। आगामी असोज 9 देखि 23 गतेसम्म किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुने इपिएलको सोमबार ट्रफी सार्वजनिक गरिएको हो। आइसिसी क्रिकेट वर्ल्ड कपको ट्रफी बनाउने कम्पनीले नै इपिएलको ट्रफी बनाएको आयोजकको भनाइ छ। ट्रफीका लागि 6 फ्रेन्चाइज टिमले प्रतिस्पर्धा गर्ने जनाइएको छ। यसपटक काठमाडौँ किङ्स 11ले पाकिस्तानका शाहिद आफ्रिदीलाई अनुबन्ध गरिसकेको छ। कोरोनाको महामारीमा पनि खेलकुदलाई उचाइमा पुर्याउन आफूहरू इपिएलसँग जोडिएको व्यवसायी शेखर गोल्छाले बताउनुभयो। उहाँले यो प्रतियोगिता नेपालकै ठूलो प्रतियोगिता भएको बताउनुभयो।
यो स्पोर्ट्स अवार्डले राष्ट्रको सम्पूर्ण उत्कृष्ट स्पोर्ट्स मेन एन्ड वुमनलाई अनर गर्ने एउटा प्रोग्राम रहेको छ र यो कन्सिस्टेन्टली चलिरहेको छ। त्यस्तै गरेर हामी फुटबल लगायत क्रिकेट जुन अहिले एकदमै पपुलर भइरहेको छ, त्यसमा पनि हामी आफ्नो सहभागिता जनाउँदैछौँ। केही समय पहिला मात्रै ट्राई नेसन क्रिकेट टुर्नामेन्ट भएको थियो, जुन नेपालले जितेको पनि थियो र त्यसलाई पनि पल्सरले as a prime sponsor, title sponsor गरेको थियो। र त्यही क्रममा आज हामी एभरेस्ट प्रिमियर लिगको पनि हामी टाइटल स्पोन्सरमा जाँदैछौँ। धेरै साथीहरूले मलाई सोधेका थिए, यस्तो पेन्डेमिकको बेला छ, यस्तो बेलामा तपाईँहरूले यत्रो ठुलो लगानी गरिराख्नु भएको छ स्पोर्ट्समा, यो is it right, यो गर्नुहुन्छ कि हुँदैन? मेरो जवाब एउटै छ, the show must go on. हामी सबैलाई, मलाई लाग्छ नेपाली, हरेक नेपाली मात्रै होइन, विश्वको हरेक नागरिकलाई अहिले यो पेन्डेमिकले सताएको छ। हामी पेन्डेमिकसँग बाँच्दै जिउनु पनि सिक्नुपर्छ र अगाडि पनि बढ्न सिक्नुपर्छ। हामी यसलाई गम्भीरतापूर्वक पनि लिनुपर्छ, तर यही समयमा हामीले आफ्नो जीवनलाई पनि अगाडि बढाउनुपर्छ। र यो स्पोर्ट्स जुन इपिएल भइरहेको छ, मलाई लाग्छ यसै क्रममा the show must go on, life हाम्रो अगाडि बढ्नुपर्छ। स्पोर्ट्सले पोजिटिभिटी लिएर आउँछ, पोजिटिभिटीले झन् रोगबाट लड्ने क्षमता पनि हाम्रो बढाउँछ र त्यसैले गर्दाखेरि हामी इपिएलसँग जोडिएका छौँ। मलाई विश्वास छ यो इपिएल सम्भवतः राष्ट्रकै सबैभन्दा ठुलो स्पोर्टिङ इभेन्ट रहेको छ, सबैभन्दा ठुलो प्यासन, यो यसको प्यासनेट र फ्यान फलोइङ पनि रहेको छ। र यस्तो कार्यक्रममा आफूलाई सहभागिता जनाउँदाखेरि अभियसली we are delighted, हामी एकदमै खुसी छौँ। जसरी मैले भने, Pulsar is always associated with sports. हामी स्पोर्ट्सलाई प्रमोट गर्न पनि चाहन्छौँ, विभिन्न कार्यक्रमहरू हामीले गरिरहेकै छौँ।
इपिएलमा चितवन टाइगर्सले पनि पाकिस्तानकै दानिश आजिजलाई अनुबन्ध गरेको छ। 2020मै हुने भनिएको इपिएलको चौथो संस्करण कोरोना महामारीले गर्दा एक वर्षपछि सरेको हो। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीबाट मान्यता प्राप्त इपिएलमा विश्व क्रिकेटका नाम चलेका खेलाडी समेत सहभागी हुने आयोजकको भनाइ छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप ३,६५१ जनामा कोरोना संक्रमण पुष्टि। एमालेको स्थायी कमिटी बैठकले विधान संशोधन प्रस्ताव पारित। कोभिसिल्ड खोपको पहिलो डोज लगाएका नागरिकहरूलाई दोस्रो डोज लगाइयो। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.